एक्सआरको जुम अन्टार। सो गाइस, ल रुके, म आउँछु जा। बाबुजीले गराउनु। ल अब चाहिँ म घर जान्छु अनि एकछिनमा म चलिदिन्छु। के अरे उता के भन्छ अरे त्यसको नाम, नाइसेटार। ल अहिलेको लागि बाई। सो हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day, new vlog. Hopefully सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। अनि आजको भिडियो चाहिँ म चौताराबाट यत्रो लामो रुखबाट केटाहरूसँगै यहाँ मनिष भाइ, के अरे मनिष भाइ हुनुहुन्छ, निशान भाइ हेलो गर्दै, टोडी सरकार सन्देश देखाउनु त म फेरि काट्दिनँ त्यस्तो साँच्ची नै। अनि त्यहाँबाट हाम्रो टोडी सरकार चाहिँ हामीसँग इटारी गरे ढिलो भनेर फर्केको मान्छे यहीँ यस्तो हालत बनाएछन्।
जानुपर्छ।
अनि
के अरे मोबाइल बुस्ट भयो भने लाइटै लौडा जस्तो लाग्छ।
अनि बढी हिट बढ्थ्यो नि त। अनि हामी चाहिँ यहाँ चट्ट पारामा टिकटक बनाउँदै हल्का घरमा के बसिराख्ने भनेर बोरिङ लाग्यो, त्यही भएर।
काट्दै काट्दै।
घाम हेर्नु न, यो यस्तो हो घाम, यस्तो हो अनि यत्र अनि झ्याउ नलागोस्, त्यही भएर चाहिँ हामी भिडियो बनाउँदै आइरहेको कमिला चाकामा चिल्यो अनि के के कसको अरे त्यो, ए दयाङ राई।
होइन, सौगत।
ए, सौगत। अनि हामी चाहिँ त्यहाँ त्यही रिल्सहरू बनाउँदै थियौँ अनि त्यहाँबाट सो त्यही नै अहिले एकछिनमा भेट्छु। Yes guys, good morning everyone, good morning. धेरै दिनपछि भ्लगमा ए म चाहिँ अहिले सुतिरहेको छु। अहिले चाहिँ रातिको कति भइरहेको छ भन्दाखेरि थाहा छैन। रातिको अहिले चाहिँ मेबी 4 या 5 बजे। यो पनि उठ्यो, अब उठ्यो उठ्यो उठ्यो, नाङ्गै सुत्छ म त। अनि म चाहिँ अहिलेसम्म सुतेको थिइनँ because म चाहिँ खै किन हो किन निन्द्रै लाग्दैन, किन भन्दाखेरि दिउँसोमा नि सुतिरहेको हुन्छु नि त। अनि फेन एभ्रिडे चलिरहेको रह्यो, कहिले रुकिँदैन। फेन लाउँदा नि गर्मी छ यतातिर त। म मुख पनि धोएको छैन, हेर्न सक्नुहुन्छ मेरो अनुहार। म चाहिँ आज फेरि मोबाइलमा ब्ल्याक के अरे लाइन ब्ल्याक बस्दियो कि यस्तो तनाव छ। अब दमौली जाने बित्तिकै डिस्प्ले फेर्नु पऱ्यो। अनि अब म एक दुई दिनमा भर्ना गर्न नै जान्छु। भर्ना गर्न गएर अनि रुम सुम खोज्न पऱ्यो। म चाहिँ मैले सोचिरहेको छु ए बेड लैजान्छु कि भन्ने सोचिरहेको छु, ए लो बेड कि, किन भन्दाखेरि म यस्तो खाटमा सुत्न आउँ मलाई गाह्रो हुन्छ कि हल्का। That's why अब यही लो बेड लैजाउँ कि भनिरहेको छु। के हुन्छ खै हेरौँ, मेबी लानु पनि सक्छु नलानु पनि सक्छु, तर लान्छु किन भन्दाखेरि म लो बेडमै सुतिरहेको बानी। अनि फेरि खाटमा चाहिँ किन भन्दाखेरि म हल्का लम्बुन्छु, त्यही भएको कारणले त्यो लो बेड चाहिँ गर्नुपर्छ कि। अब चाहिँ मलाई निन्द्रा लाग्यो, अब 11 12 1 12 1 बजीसम्म सुतिदिन्छ आनन्दले। फेरि कहाँबाट बिर्क्यो बिर्क्यो, म यस्तो पाराले कलेज जान सक्नु त गाइस? धेरैले भन्नुहुन्छ मेरो भ्लग किन आएन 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 भन्नुहुन्छ। अब के गर्नु त, भाग्यले ठगेपछि। अब मोबाइलको डिस्प्ले एक्कासी उड्दियो, अब डिस्प्ले पनि कसरी नउडोस्। पारा यस्तो छ है, यहीँ चार्जर हुन्छ अनि मल्टिप्लग यहीँ छ, नन चार्ज गरिदिने, बत्ती अन गरिदिने, सुतिरहने मान्छे चाहिँ फेन लाया आनन्दले चिल पारामा। म चाहिँ अहिलेसम्म सुतेन, मर्निङ भाले बासिसक्यो, गुड मर्निङ भइसक्यो। अब त बल्ल हाई आइरहेछ मलाई। अब म एकछिन सुत्छु अनि उठेर आज चाहिँ भ्लग बनाउँछु, किन भन्दाखेरि डार्क लाइन आएको छ, त्यही भएर नि आज चाहिँ होस्। मोबाइललाई मेरो रिक्वेस्ट छ, आज चाहिँ धोका नदिनु होला। अनि त्यही नै गाइस, अब चाहिँ म पोखरा छोडेर जाँदैछु। पोखरा छोडेर त आइसकेँ, अब म पोखरा जाँदिनँ, भेट्न चाहिँ गइरहन्छु। अब तिहारमा नि जान सक्छु, नत्र भए थाहा छैन, मेरो भर छैन तिहारमा नि के हुन्छ कसो हुन्छ हेरौँ। हेर्नु नै मेरो यो नाकहरू हुन्छ नि नसुताइरहेको, यसको रिजन चाहिँ के हो यस्ता आउने, हेर्नु नै यस्तो चिल्लो भइदिन्छ कि मेरो नाकहरू, यस्तो चिल्लो किन हो, यसको रिजन चाहिँ के हो, यसलाई के गरेर हटाउनु मिल्छ होला भनिदिनु, कमेन्ट गरिदिनु है गाइस। मेरो लास्ट चिल्लो भयो कि नाक, यो सबै ओइली के सब यो चिल्लो हुन्छ कि बसिदिन्छ कि नाकमा, केही लाउँदिनँ हो म फेरि, मैले अहिलेसम्म मेरो थोपडामा अब कहिले काहीँ भनेको छुट्टै हो, लगभग मेरो थोपडामा मैले स्याम्पू के अरे साबुन अनि त्यो गेनियर सेनियरहरू लगाएको भनेको जम्मा 3-4 चोटि होला, नत्र भए मैले साबुन नि कहिले पनि लाउँदिनँ, किन भन्दाखेरि यत्तिकै ठिक छ, मलाई लाउँदै लाउँदैन, लाउन पनि मन लाग्दैन कि, त्यही भएर अहिलेसम्म लगाएको पनि छैन, तर लाउँदै पनि लाउँदिनँ। सो ल अब चाहिँ म सुत्छु अनि उठेर फेरि अनाउँछु। अहिलेको लागि बाई बाई है त।
सो यस गाइस, म चाहिँ फेरि सुतेर नि उठिसकेँ। अनि अहिले चाहिँ म यहाँ चौतारामा आएछु। चौतारामा अन्टार नि आएर रहेछ, अनि म नि आएको। अनि म चाहिँ ओइ गीत त म चाहिँ यहाँ अहिले उ लाग्छ, नबजान यहाँ कपिराइट लाग्छ त्यहाँ फेरि, अहिले नबजान यहाँ लाग ऊ हुन्छ कि अहिले त्यहाँ तनाव हुन्छ फेरि। सो तेरो बाउ यसले नै हो है बजाएको, यो नबजान्दैछ अहिले फेरि यो काम छैन कि नबजाने झन् यहाँ ऊ कपिराइट लाउँछ अहिले मात्र भन्दा। सो ल म चाहिँ यहाँ भ्यू खाँदैछु। अनि मेरो प्लान चाहिँ अहिले के भयो भन्दाखेरि म चाहिँ हल्का यसो त्यहाँ भाइहरू पढेको स्कुलतिर जाऊँ कि भन्ने सोचेको, जान्छु नि होला। मेरो भ्लग पनि छैन, बरु त्यहीँ गएर एकैछिन भ्लग बनाएर त आउँछु। अनि त्यहाँबाट अहिले दिउँसो ठ्याक्क हाल्न मिल्छ कि मलाई, ठ्याक्क पुग्छ। अनि हाम्रो गाउँको भ्यू हेर्न सक्नुहुन्छ, बवाल छ नि होइन। एक्सआरको जुम यत्तिकै राम्रो यत्तिकै हुँदो रहेछ कि यहाँ तारा यहाँ एक्सआरको जुम अन्टार। सो गाइस ल रुके म आउँछु, जा बाबुजीले गराउनु। ल अब चाहिँ म घर जान्छु अनि एकछिनमा म चलिदिन्छु के अरे उता के भन्छ अरे त्यसको नाम नाइसेटार। ल अहिलेको लागि भएको गाइस। ल म चाहिँ जाँदैछु। अहिले जाने बेलामा चाहिँ म एक्लै भयो, किन भन्दाखेरि मेरो भाइहरू चाहिँ गइसकेछन् अघि नै ट्युसन पढ्नलाई। म पनि अब बानी बसौँ कि भनेर के, अनि त्यही भएर हिँड्न थालेको कि। अब के अरे अब कलेज गएपछि त अब कलेज जोइन भएपछि त 6 बजी नै निक्लिन पर्छ नि त। त्यही भएको कारणले चाहिँ गाडी आउला कि लिन भनेको गाडी आउँदैन। म चाहिँ यस्तो हालतमा गइरहेछु। मेरो अस्ति नै कति कति करोडको चप्पल हेर्नु त यस्तो भयो गाउँमा। त्यही भएर मलाई गाउँमा चप्पल लाउनै मन लाग्दैन। अर्कै चप्पल हुन्छ नि त यहाँ गाउँघरमा लाउने हो त्यस्तो चप्पल मात्रै लाउनु मन लाग्छ। गाउँमा चाहिँ चप्पल यस्तो हुन्छ नि किचड हुन्छ। ए नमस्ते फुल, नमस्ते गर मे कडक, नमस्ते गर हो, नमस्ते गर हो, नमस्ते गर, नमस्ते नमस्ते गरेको बिहान बिहानै, नमस्ते नमस्ते। म चाहिँ एक्लै जाँदैछु अब उता। फेरि भाइहरूको सेड्युलै थाहा छैन मलाई, कति बेला ट्युसन छुट्टी हुन्छ, कति बेला जान्छन् पढ्नलाई, केही पनि थाहा छैन। आफ्नै जोसमा जानु लागिरहेछु म। त्यही पनि केही भएन, मेरो एउटा बानी त बस्छ नि त बिहान उठ्ने बानी बस्छ त के भन्नु। बिहान 6 बजे के अरे 4 बजीसम्म त सुतेको थिइनँ यत्र आयो भने, एकछिन सुतेर फेरि उठेर अनि आइदिएको 6 बजे। अब 6 बजेबाट 10 बजीसम्म कलेज पढ्नै पऱ्यो। अनि त्यहाँबाट जब पनि खोजेर गर्छु, अनि युट्युबतिर पनि ध्यान दिइरहेको हुन्छ, जब पनि खोज्नु पऱ्यो नि त। मैले चाहिँ यो 2 वर्ष चाहिँ के भनेको भन्दाखेरि म मम्मी बाबाको एउटा पनि पैसा चलाउँदैन, आफ्नै मेहनतले पढ्छु, आफ्नै मेहनतले रुम भाडा तिर्छु भनेर उ गरेको के। कति आमा बाबालाई मात्रै दुःख दिन्थ्यो नि होइन, त्यही भएर सोचेको के अब के हुन्छ खै हेरौँ। ल म चाहिँ अन the वेमा छु अहिले, अब हिँड्दै गर्छु, कहाँ पुग्छु कहाँ के गर्छु थाहा छैन। थाहा छ म नाइसेटर पुग्छु, हाम्रो गाउँको नाइसेटरमा हो। यस तर त गाउँघरतिर मलाई कसैले देख्यो भने नि ए यो मुढा त बौला चाहिँ क्या हो भन्छन्, कसम हो भन्नेले भनोस्, मैले मेरो आफ्नो ड्युटी निभायो होइन। ल अहिलेको लागि बाई बाई गाइस, म अब अहिले एकछिनमा त्यतै गएर भेट्छु। सो गाइस ल म चाहिँ चट्ट पारामा यहीँ स्कुलमा आएर पनि भाइलाई भेटेर नि म घर फर्किँदै, जसलाई भेट्न आएको त्यसलाई भेट्न पाएन। क्या गर्नु पोहोर मेरो है जुनी नै यसरी जाने भयो। यहाँबाट चाहिँ बवाल हिमाल देखिँदो रहेछु पर बवाल, सही हो सही हो, दामी हिमाल देखिएछ। अनि यहाँ चाहिँ के पढाउँछ यहाँ? ए कलेज हो यो? केटीहरू पढ्न जान्छन्? ए केटाहरू केटी कति बेला छुट्टी हुन्छ त?
बिहानै पढाउँदैन नि, बिहानैदेखि पढाउँछ त्यो मेन कति आउने थाहा।
ए त्यो के अरे, ए तिनीहरू त उतै नाइन स्टारै होला, उतै पढ्ने होला त्यो गोरीहरू के। ए
त्यो त होइन।
ल हाम्रो गाउँको नजरा यस्तो बवाल छ। एरोप्लेन नै गुड्दो रहेछ त्यतिर। म त अघि तिमीहरू म कन्फ्युज भयो कि तिमीहरू यहाँ उता पढ्छस् कि यहाँ पढ्छस् भइरहेको। यहाँ यसो सुन्छु, म पढाइरहेको सुन्छु, फेरि आयो है कोही न कसैको नभएको बाइक रहेछ क्या यसको त। मान्छे छ्या छ्या लाग्ने पागल। ए यहीँ टन्नै रहेछ। अझ त यहाँ नि पढाउनु थालेछ यार। यो कलेजमा पहिला पढाउँथेन। यहाँ हाम्रो धेरै यादगारहरू छ, अहिले चाहिँ पढाउँदो रहेछ। यहाँ नेगेटिभिटीको एक्सपिरियन्स के अरे के भन्छ एक्सपिरियन्सहरू धेरै छ क्या हाम्रो। सो ल अब चाहिँ हामी फर्किँदैछौँ। जसलाई भेट्न आएको त्यो भेटिएन, किन भन्दाखेरि उहाँले चाहिँ अलि धेरै पढ्नु हुँदो रहेछ, त्यही भएर अब बुद्धि पलायो होला। एसईमा दुई तिनवटा विषयलाई बुद्धि पलाएछ, त्यही भएर धेरै पढ्न लागेको छन्। पढोस् पढोस्, फेरि अब ब्याग लाउने के लाउने फेरि के उसमा नि रिएक्जाममा नि त्यो को त नआउँछ फेरि ब्याक एसई। तँलाई कुन कुन सब्जेक्ट लाग्यो अरे? साइन्स र मात्रै, साइन्स र म्याथ होइन? साइन्स र म्याथ लगाएर रहेछ। म अर्कै पढ्न नजान्ने, मलाई त्यो एउटा पनि लागेन, त्यही भएर अब फेरि 11 12 जोइन गर्दैछु कि मैले। सो ल अब चाहिँ हामी जाँदैछौँ। म चाहिँ अब आज धेरै नै भयो, के अरे आज चाँडो उठिदिएको, निन्द्रा पनि लागिरहेको छ मेरो आँखामा। अब घर गएर सुत्न नि बेर छैन। म भ्लग चाहिँ आज हाल्छु भनेको के अरे, अब खै के हुन्छ, यस्तै पारामा भ्लग हाल्छु मैले। अनि त्यहाँबाट अब घर घरैतिर घर घरै बोल्छु अहिलेको लागि बाबा। सो गाइस ल म चाहिँ केही काम पाइनँ, अनि त्यहाँबाट म चाहिँ अब कागती खान लागेँ। यस्तो कागती यो अलक्षिणा ल्याइदिए कि जा मजाले यहाँ बसेको अरे। अनि त्यहाँबाट आज चाहिँ भिडियो हाल्छ भनेको भिडियो हाल्न पाइनँ, किन भन्दाखेरि यता लाइन गएको गइ भयो, त्यही भएर। अनि म चाहिँ यहीँ भ्यू हेर्दै बाबा भ्यू हेर्दै बसिरहेको थिएँ। अनि कागती खान लागेँ, खान्छस्? यसलाई दिए एउटा।
बाहिरको तितो हुन्छ के?
तितो तितो रहेछ।
भित्रको मिठो।
स्टोरी सुन त्यो अघिको खा जस्तै खानु पऱ्यो कि कसरी। त्यो बाहिरको उ आउँदो रहेछ कि।
यस्तो मुख पिर्र बनाउँछ नि, त्यो प्यार्र बनाउँछ नि मुख बढी।
खालि त तँ नल्ले।
म काटेर मात्रै ल्याइदिएँ।
ल काटेर ल्याइदिए है। बाहिर मुख त
पिर्रै बनायो।
तर भित्रको त्यो अमिलो रहेछ। सो गाइज ल म चाहिँ अब यहाँ केही काम नपाएर यत्तिकै बसिरहेको छु यहाँको नजरा हेर्दै। अनि आज भिडियो हाल्ने भनेको त्यस्तै त्यस्तै भयो, हाल्न पाएन। अब भोलि चाहिँ हाल्छु। अब म नि अब घरतिर जान्छु एकछिनमा, त्यहाँबाट खानासाना खान्छु अनि सुत्छु, अनि भोलि बिहान आउँछु। अहिले एकछिनमा भेट्छु, अहिलेको लागि बाई। सो यस गाइज ल फेरि once again good morning everyone. म चाहिँ बिहानै उठेको आज नि। बिहान उठेर चाहिँ के भन्नु, म मेरो बानी के बस्यो भने अहिले फेरि के अरे खाना बेलुका खानासाना खाएर चाँडै सुत्दिने, अनि 12-1 बजे या 2 बजेतिर उठिदिने। त्यो नर्मलमा यो उडेको हेर्नु न यो। अनि तँलाई त अहिले म नजिस्काने फेरि उसोलाई काँडै फेरि। अझ नि अब जानु पऱ्यो नि त मर्निङ वाक होइन, त्यही भएर मर्निङ वाक जान लागेको म चाहिँ भन्न नमिल्ने। 2 बजीतिर सुतिन्थेँ, अनि त्यहाँबाट 2 बजीतिर सुतेर अनि उठ्थेँ फेरि। भ्लग पनि मेरो भ्लग त कस्तो हुन्छ भन्दाखेरि बोरिङ टाइपको हुन्छ कि हेर्दा नि ए झ्याउ लाग्ने टाइपको हुन्छ। अनि त्यो मलाई आफूले झ्याउ लाग्छ कि मैले आफूले बनाउने मैले उ गरेको हुन्छु होइन, यसो फिल गरेको हुन्छु कि कहिलेकाहीँ। अनि त्यहाँबाट आफूले बनाउँदा बनाउँदा नि मलाई झ्याउ लाग्छ कि मेरो भ्लग मलाई आफैले झ्याउ लाग्छ क्या। त्यो राम्रो कन्टेन्ट पेल्न पाएकै छैन।
अब दमौली गएर राम्रो राम्रो बनाऊँ भनेको, खै अब दमौली नि अब अहिले अब यो नानीहरूको ब्याग दिने, ब्याग दिएर अनि बल्ल जाने भने हो। खै अब चाँडै जान्छु होला मेबी। सो गाइज, ल मैले चाहिँ धेरै लामो बनाउन सकेको छैन अहिले चाहिँ भिडियो। हजुरहरूको माग के छ भन्दाखेरि मैले चाहिँ भिडियो हालिनँ, डेली हाल्नुहोस् न, डेली हाल्नुहोस् भन्नुहुन्छ। अनि मेरो कारण चाहिँ यता चाहिँ के छ भन्दाखेरि वाइफाई छैन, त्यही माथि लाइन बेला बेलामा घरि आउने घरि नआउने त्यस्तो हुन्छ। त्यही भएको कारणले नि अनि मेरो मोबाइलले नि धोका दिइरहेको छ। अब म के हो, अनि म दमौली गएपछि चाहिँ अब डिस्प्ले फेर्छु या मोबाइल चेन्ज गर्ने सोचेछु। अब यो मोबाइल एक्सचेन्ज गर्छु होला मेबी, सोचिरहेको छु, के हुन्छ हेरौँ, I don't know. So ल गाइस, आजको भिडियो के कस्तो लाग्यो? Don't forget to like and subscribe and छोटो कमेन्ट गाइस है।
जस्तो भयो नि किचडै भए पनि मन पराइदिनु होला मनैदेखि। अनि अहिलेसम्म त मन पराइदिनु भयो, अब यहाँभन्दा धेरै मन पराइदिनु होला। अनि एउटा कुरो चाहिँ के छ भन्दाखेरि let's go for 15K। मेरो 15K पुग्न लाग्यो, अब 2-3 हजार कति बाँकी छ। ल यो चाँडै चाँडोभन्दा चाँडो पुगाइदिनु होला 15K। अब गाउँमा दमौली जानुभन्दा अगाडि नै पुऱ्याइदिनु होला, होप पुऱ्याइदिनु हुने पनि छ। को कोले सब्सक्राइब गर्नु भएन गरिदिनु पनि होला, अनि माया पनि गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला। म गजनी बनेर आउनेछु। सो ल गाइस, आजको भिडियो के कस्तो लाग्यो? Don't forget to like and subscribe दुईचोटि भने। आजको लागि चाहिँ यति भन्दै म सुत्न जान्छु। अब सुत्न जान्छु त के भन्नु, सुत्छु यहीँ। आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल, लभ you guys.